मिस प्लस टु सुपर मोडल 2017 को विजेता बनिन् रिजा खड्की। ईम्पेरियल क्विन ईभेन्ट्स प्रालिको आयोजनामा राष्ट्रिय नाचघरमा सम्पन्न भएको ग्रान्ड फिनालेमा मिस प्लस टु सुपर मोडलको विजेता रिजा खड्की बन्न सफल भएकी छन्।
उहाँहरूलाई जोरदार तालीले एकचोटि फेरि हौसला प्रदान गरौँ। जित कोही एकजनाको हुन्छ, जित कोही एकजनाको हुन्छ, जित्ने मौका सबैले पाउँछ। जित कोही एकजनाको हुन्छ, जित्ने मौका सबैले पाउँछ। जसले सिक्छ, जसले बुझ्छ, त्यो अगाडि बढ्छ।
आफूलाई अरूभन्दा फरक, ब्युटिफुल र बौद्धिक रूपमा अब्बल साबित गर्दै अन्य 9 प्रतिस्पर्धीलाई पछि पार्दै रिजा खड्कीले उक्त ताज पहिरन सफल भएकी हुन्। त्यसैगरी फर्स्ट रनरअप सुष्मिता श्रेष्ठ र सेकेन्ड रनरअप सोनिया तामाङ बन्न सफल भएकी थिइन् भने अर्गनाइजर च्वाइसमा पविना खड्काले उपाधि जित्न सफल भएकी थिइन्। प्रतिस्पर्धी युवा युवतीलाई सञ्चार दक्षता, एमसी, पब्लिक स्पिकिङ, व्यक्तित्व विकासको कक्षा, आत्मविश्वास अभिवृद्धि गराउने कक्षा, मोटिभेसन क्लास तथा व्यक्तित्व विकास सम्बन्धी विषयमा प्रशिक्षण दिएर उनीहरूको आत्मविश्वासलाई अझ मजबुत बनाई उनीहरूको आत्मबललाई उजागर गराउने कार्य गरेको आयोजक ईम्पेरियल क्विन ईभेन्ट्स प्रालिकी सीईओ रश्मि महर्जनले जानकारी गराइन्। मिस प्लस टु सुपर मोडल 2017 को अन्तिम प्रतिस्पर्धामा सञ्चारकर्मी तथा कलाकार सूर्य चन्द, अनिता केसी, अनन्तमान सिंह र राज सुब्बा निर्णायक मण्डलीमा रहेर विजेता घोषणा गरेका थिए। ईम्पेरियल क्विन ईभेन्ट्स प्रालिकी सीईओ रश्मि महर्जनका अनुसार यस सौन्दर्य प्रतियोगिताले कलेज पढ्ने युवतीहरूबीच व्यक्तित्व विकास र आफूसँग भएको प्रतिभा प्रस्फुटन गरी समाजमा एक प्रकारको सकारात्मक सन्देश दिन सफल हुने कुरामा उनी विश्वस्त भएकी छिन् र भविष्यमा यस्ता कार्यक्रमले गर्दा युवालाई प्रोत्साहन मिल्ने, आत्मविश्वासका साथ उनीहरूको भविष्य निर्माणमा सहयोग पुग्ने कुरा पनि उनी बताउँछिन्। मिस प्लस टु सुपर मोडल 2017 कार्यक्रमको सञ्चालन आरजे भिजे तथा मोडल रञ्जित पौडेलले गरेका थिए।